Good morning guys, new day new भएन यार। Hello everyone, good morning. So new day new vlog. आज चाहिँ धेरै दिनपछिको ग्यापमा फेरि पनि आज एउटा भिडियो बनाउने प्लानिङ लिएर आएँ। सो आज चाहिँ हामी, आज चाहिँ नभनौँ, हिजो बेलुका नै 10:30 बजे पेनाङबाट चढेको। अहिले चाहिँ हामी ठ्याक्क आइपुगेकै छौँ सेलङ्गढमा। अनि सेलङ्गढमा चाहिँ नाना पनि उतै पेनाङमै बस्नुहुन्थ्यो, तर नाना चाहिँ जस्तै नै छुट्टीमा आउनुभएको। अनि हामी चाहिँ यता केएलसिसी बातुकेप मन्दिर, अनि त्यसपछि आज प्रोग्राम पनि थियो, त्यही भएर टक्क तिन भाइ मिलेर आयौँ। अनि नानासँग कुरा भएको थियो, नानाले चाहिँ खाना बनाएर राख्छु भन्नुभयो। अनि फेरि बिहानै चाहिँ हामी नखाने भनेको थियौँ, अनि होइन तिमीहरू खाना खाएर जाऊ भाइ भने भोक लाग्छ भन्नुभयो। त्यसपछि चाहिँ हामीलाई नानाले खाना बनाइदिँदै हुनुहुन्छ यहाँनिर। बिहानै नखाने भनेको, अनि नानाले चाहिँ खाना खाएर जाऊ भन्नुभयो।
खाना
अनि मेरो मन्दिरमा चाहिँ थोरै थोरै भाकल जस्तो पनि थियो, अनि मैले चाहिँ नखाने भने, अनि दुईजना लाफालाई चाहिँ खाएर जानु ल तपाईँहरू
म त भएको छैन।
ल सबलाई नमस्कार।
भने। अनि त्यसपछि हामी चाहिँ को को आएको भन्दाखेरि यादव लाफा, उता लाफा, टाइम।
ल नमस्कार सबलाई। एकदम लाएर हाम्रो लाफाको सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला, त्यही त हो नि होइन?
धन्यवाद।
ल ठिक छ।
अनि यहाँ चाहिँ नानाले आज हामीलाई बिहान बिहानै खाना खुवाउनु भएको छ। ल धन्यवाद नाना, सोचेको चिताएको पुरा होस्।
फेरि पनि आउनु, नानालाई सम्झेर मिठो मिठो खानेकुरा म बनाइराख्छु। आज चाहिँ अब हतार भयो होइन।
हस्। सो हामी चाहिँ पेनाङबाट नै आएको हो, नाना पनि पेनाङबाट नै आउनुभएको। नाना आउनुभएको चाहिँ 3-4 दिन भयो, उहाँ चाहिँ अस्ति नै आउनुभएको, अनि हामी चाहिँ आज आएको। अनि नानालाई
यो खाना भनेको रातिको 3 बजे भएर यस्तो भएको हो कि बिहानको 3 बजे भयो।
राति नै पकाएर राख्नु भएको, हामी चाहिँ अलिकति आउनुलाई ढिलो पनि भयो, त्यस्तै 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 भएर आइपुग्यौँ। अनि यहाँ चाहिँ कुरा गर्दा गर्दा गरौँला। अब हामी लाग्यौँ बातुकेपतर्फ। सो नानाले बिहानै राति राति नै उठेर खाना खुवाउनु भयो। धन्यवाद नाना, यसरी नै माया गरिरहनु सधैँभरि।
धन्यवाद। ल जहिले आइराख्नु ल।
अनि तपाईँको मर्निङ ड्युटी भयो भने चाहिँ भोलि आज बेलुका हामीसँगै फर्किनुपर्छ। ए नाइट ड्युटी भयो भने चाहिँ, मर्निङ भयो भने चाहिँ चाँडै नै जानु होला।
नाइट
अनि हामी चाहिँ अब बातुकेप मन्दिर जान्छौँ, त्यसपछि घुम्दै घुम्दै केएलसिसी हुँदै प्रोग्रामतिर जान्छौँ। नानालाई जाउँ भनेको, तर अलिक नाना बिरामी हुनुहुन्छ, नत्र भने त चिलमा दौडिहाल्थ्यौँ होइन।
त्यही त न त म कुदिहाल्थेँ नि अन्त।
ल नाना तपाईँलाई दुःख दिउँ बिहान बिहानै आएर है, निन्द्रा डिस्टर्ब भयो, दुःख नमान्नु होला है नाना।
छैन भाइ, भाइहरू आउँदाखेरि त्यस्तो डिस्टर्ब हुँदैन।
हजुर दाइ, हामी मन्दिर जान्छौँ ल दाइ।
मन्दिर
राम्ररी जानु है।
हस् दाइ।
म ढोका खोलिदिन्छु।
सो फाइनली गाइस हामी चाहिँ बातुकेप मन्दिरतर्फ लाग्यो। लाफा उ लाग्यो दिले हाल खबर।
गाइज हामी चाहिँ अब बातुकेप मन्दिरतिर लाग्यो। बिहान बिहानै दिदीले मिठो खाना खुवाउनु भयो अनि खुसी लाग्यो। हामी चाहिँ बिहानै गाडीबाट झरेर, बसदेखि झरेर पेनाङदेखि आएदेखि कहाँ जाने भन्ने प्लानिङमा थियो। फाइनली यहाँ दिदीकोमा आयो, खानासाना खाइयो। अब चाहिँ हामी जाँदैछौँ बातुकेप मन्दिरतिर। अब बातुकेप
खाना खाएर मासु भात खाएर।
मासु भात, त्यो पनि परिपरिको परिकारको मासु भात खाएर हामी चाहिँ जाँदैछौँ बातुकेप मन्दिरमा। अनि हाम्रो यता लाफा चाहिँ अगाडि चाहिँ खानु भएको छैन उसले चाहिँ, उहाँ चाहिँ अब पूजासुजा गर्नुहुन्छ। अनि हामी चाहिँ यसो घुम्ने, फोटोसोटो हान्ने। ल गाइस अब भेटौँला बातुकेप मन्दिरतिर।
सो मलाई पनि भोक चाहिँ लागेको थियो क्या गाइज लाग्न चाहिँ, तर किनभने मेरो चाहिँ पहिला एकचोटि आएको थिएँ, अनि त्यसपछि फेरि पछि पनि आउँछु भनेर अलिकति भाकल जस्तो थियो, त्यो आउँछु नै भनेर चाहिँ भाकल चाहिँ थिएन। तर पनि यहाँ आइपुगेको बेलामा यसो थोरै चाहिँ दर्शन गरौँ भनेर चाहिँ त्यही भएर खाइनँ। लाफाहरूले मजाले खानुभयो, त्यसपछि हामी लाग्यौँ ट्राभल। सो गाइज हामी चाहिँ फाइनली बातुकेप मन्दिरमा आइपुग्यौँ।
ल हाम्रो लाफा चाहिँ यहाँ पूजाको सामान किन्न खोज्दैछ। सो हाम्रो लाफाले चाहिँ यहाँ पूजाको सामान किन्नुहुनेछ अनि उहाँले चाहिँ पूजासुजा गर्नुहुन्छ।
हामी त बिहानै फेरि फेरि मासु भात दन्काएर आएको।
के पूजा गर्नु दामी धुन्छ मात्र त के
ल यतिखेर चाहिँ टक्क हामी बातु केभको गुफा छिर्ने सिँढी उकालो छ।
सिँढी उकालो छ है हजुर, ल सिँढी उकालो आजको ट्याक्क लाएर ल अब होला
लाफाले चाहिँ पुरा झोला बोकिरहेछन्। लाफा के भयो, गल्नु भयो के भयो?
एक दुई सौ त जानु पऱ्यो क्या।
यस्तो उकालो मस्त हिँड्दैछु बिहान बिहानै एक्सर्साइज।
उकालो पनि दामी सिँढी छ। ल
दामी सिँढी छ। अझै हामी अहिले माथिबाट झन् तपाईँले त्यहाँको के रहस्यहरू अझै देखाउने कोसिस गर्दैछौँ होइन, अझै हेरेर साथ दिनु होला, त्यही हो। कस्तो चमक्यो है त्यो हलिसे पनि कस्तो छ ल, अब यस्तै हो।
यस्तो
ओ भूत
यहाँ।
मछली मछली। ओ यार कसै छैन त यार, डर लाग्दो छ त यार।
कस्तो म यता आएको थिएन यार।
इन आउट कता हौ? कछुवा। ओ डर लाग्दो छ यार आवाज।